Visit Nepal with Shyam. Hello guys, सदा झैँ तपाईँहरूलाई मैले एउटा नयाँ नयाँ ठाउँको भिडियो देखाउने क्रममा आज धेरै पर होइन, हामी यो रूपन्देहीमै रहेको सैनामैना 5 बक्सत भन्ने स्थानमा रहेको यो कोटिहा माईको मन्दिर लिएर आइरहेको छु। र यो कुनै त्यस्तो ठुलो मन्दिर पनि होइन जहाँ चाहिँ तपाईँ आएर पूजाआजा गर्ने भन्ने, तर यहाँ चाहिँ एउटा के रहेछ भन्दाखेरि तपाईँको यो बक्सत भन्ने ठाउँमा यो कोटिहा माईलाई पूजा गरेर अनि यहाँ चाहिँ तपाईँले आफूले केही चिज माग्नु भएको छ र यो पुरा भयो भने चाहिँ तपाईँले यहाँ चाहिँ एउटा यो हात्तीहरू बनाइदिने चलन रहेछ। अधिकांश जसोले तपाईँहरूले ख्याल गर्नुहोला, यो जति पनि हाम्रो यो मधेस एरियाको जुन तराई भागमा चाहिँ हामीले चाहिँ कता कता खेतको छेउमा चाहिँ थुप्रै हात्तीहरू बनेको पनि हामीले देख्न सकिन्छ। र त्यस्तैलाई र त्यो नै स्थानलाई चाहिँ कोटिहा माई भन्दो रहेछ। त्यो चाहिँ तपाईँलाई हामीले लिएर गइरहेका छौँ। र यहाँ आउनको लागि धेरैवटा बाटो छ। तपाईँ मुर्गियाबाट पनि आउन सक्नुहुन्छ र मुर्गियाबाट थोरै तल झरिसकेपछि बुद्धनगर भन्ने स्थान छ, त्यहाँबाट आयो भने पनि सिधा पर्छ। र अलिक राम्रो बाटो खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँ सिधै यो रामापुर कोलोनी आउने, कोलोनीबाट सिधै हात्ती बजारसम्म जाने र हात्ती बजारबाट थोरै मात्रै कच्ची बाटो हिँडिसकेपछि तपाईँ चाहिँ सिधै यो स्थानमा आइपुग्न सक्नुहुन्छ।
तारी कसरी बोतलको फेरि?
बोतलको 100 रुपियाँ बोतलको।
तारी त चिसो भएन भने मिठो हुन्न क्या घर लाएर।
त्यो गर्मी पानी छ।
दुईवटा यो देऊ, यो अनि एक बोतल तारी हालिदेऊ। चट्ट राम्रो राम्रो ठुलो ठुलो हेरेर हाल त, यही मिठो होला भनेर अर्कोचोटि आउँदाखेरि खानु परोस् न फेरि।
मलाई चाहिँ याद
यो आधा खाना ठिक छ नि भयो।
सादा चिया भन्छ।
तारी अलिक राम्रो हाल है।
नरिवल छैन।
खास यसलाई के भन्छ रे यसलाई?
यसलाई तरकुल भन्छन् के?
के रे?
तरकुल भन्छन्, तरकुल।
तरकुल।
हजुर।
ल हिँड जाऊँ।
कहाँ गोलपार्क जाने?
सो गाइस, अहिले भने हामी करिब करिब हाम्रो लोकेसनतर्फ आइपुगेका छौँ र यो स्थान चाहिँ तपाईँहरूले आउनुहुन्छ भने चाहिँ ड्राइभिङको लागि एकदमै उपयुक्त छ भनेर चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। हामी घरबाट हिँडेको लगभग लगभग 45 मिनट भइसकेको छ र फाइनली हामी चाहिँ यहाँ आइपुगेका छौँ है।
हो त, लाइट हाल। यहाँ नि भ्यू छ न, भ्युज कस्तो दामी देखेको छ त उहाँ हेर त, निलो आकाश हरियो हेर्न।
अहिले भने हामी कोटिहा माईको मन्दिर यो भएको स्थानमा आइपुगेका छौँ र मेरो ठिक सामने गेट पनि छ जहाँ चाहिँ सैनामैना 5 बक्सट भनेर लेखेको छ। यसरी पनि तपाईँलाई लोकेसनको बारेमा अलिअलि अन्दाज भइसकेको छ होला। र हामी आउँदाखेरि चाहिँ यो बर्खाको समय भएको कारण होला एकदम निट एन्ड क्लिन हरियो घाँसको मैदान अनि चाहिँ निलो आकाश, यति राम्रो बबाल बबाल सिनहरू देखिरहेका छौँ। अनि यहाँभित्र हामी इन्ट्री गर्न साथ यहाँ देख्न सक्छौँ, यहाँ चारैतर्फ आँपै आँपको बगैँचा छ र यसैबाट हुँदै हामी अगाडि बढिरहेका छौँ कोटिहा माईतर्फ है त।
पहिला एक राउन्ड हानौँ सिधै सिधै।
गुन्द्री चिया सबै हाल्छ र भाकर खाएर आफ्नो खाने भएको सबै निकालेर बस्ने।
ए आउनु के गर्न युट्युब त यो।
बोलेर खिच गरे के
विप्लव हात्ती हेर्न आउनु यहाँ, कस्तो कस्तो हात्ती देख्छौ तिमीले। विप्लव यो हेर्न आउन। जाउँ साँप हेर्न, हिँड्न जाऊँ भाइ साँप हेर्न। अहिले हाते काम छ कि थिएन त्यो बाघ पनि बाघ जस्तो है यो त। बाघ हेर न विप्लव त। अँ एकै जग्गा छ क्या राम्रो।
जनावर
बोकालाई काट्छु भन्दा त मूर्ति चलाउँछु भन्दा यो कुरा चाहिँ दामी लाग्यो विप्लवको, सही हो विप्लव। होइन खन खन्दै घुम्ने। ओए के यस्तो टर्के थियो। सो गाइस ड्रोन आयो यहाँ हेर्नु त, ड्रोन आयो ड्रोन आयो ड्रोन आयो ड्रोन आयो ड्रोन आयो। पाहाड ठाउँको लगाइदिउँ अन्त अझै ठाउँ राम्रो
हेलो हेलो, कहाँको हेलो टोली हो यो? यहीँको हो। के गरे हात्ती बजार निक्लिन्छ यता सिधै निस्किन्छ हामी। कति टाढा छ नि अब यहाँबाट? हो र ल।
यो फेरि च्याप्नु पनि हुन्छ दिदी।
त्यो चम्चा म हलाउँछु यहाँ, पानी पानी हो।
ओइ बाख्रा पो रहेछ।
चम्चा दिनु मलाई।
स्कुटी पनि केही कराउँछ भनेको थियो।
यतापट्टि बोक्नु
यहीँ काट्ने, यहीँ काटेर पोल्ने।
हलाउँछ कि मलाई। कसम पोल्यो भने त तोड्छ नि त्यो यो मान्छेले। हामी त होला तोड्छौँ के अरे, एउटा पोलेर है फेरि पकाएर भाग्दैन त तोडिन्न।
के छ है सर? के हो?
कहिले यता साइडमा छ कि रातो के?
उस पनि छ त्यहाँ। तँ पनि त्यस्तो खान जाने हो।
हजुर यिनीहरू त हटकेस निकाल्दैछ। ए हल्लो छैन।
त्यो बस्ने दुईटा टुल छ, त्यो झिक्ने टुल।
पर्दैन, बस्दैन त्यहीँ बस्छ।
कसलाई हाल्ने भन्नु?
को कसले खाने खाऊ है। यसमा दियो हुन्छ कि बिप्लालाई अलिकति। ए होइन, यसमा यो कपमा खा, कपमा।
ए हजुरको कपमा किन खाने अरे, मेरो कप।
ल ल, तेरो कपमा।
ओइ खाने हो दही।
हजुर ल्याउनु जाऊ।
खाने हाले खानु।
मलाई त भयो है, सबै भयो, मलाई अब केही हतार।
बानो पहिला मान्छे पनि अल्प राला।
के मागेको र?
अम्माले खै काकीलाई नि त।
मम्मी भान्सालाई हलुवा हालिदिनु।
उइ
यस्तो म निकालिदिन्छु।
ए तिमी कति अल्छी।
चमच कहाँबाट ल्याएको र यो? कति मिठो छ है।
कहाँबाट ल्याएको? अस्ति हामीलाई पनि दिएको थियो अरे एउटा।
अस्ति हामी फोर्चुरी गएको थियौँ नि दिदी, तपाईँलाई छोडेर म गएको थिएँ साथी क्या, यसरी ल्याएको त्यही दिन दिने भनेको बिर्सेको के।
ए त्यो कपले ल्याइदिनु।
यस्तो त अलिक सिजनमा अझै कति मिठो। पहाडबाट पैसा आएको नआएको थाहा छैन त्योहरूको मोबाइलमा। नहालेर हो कि खोइ मम्मीले
पछिको अलिकता।